नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 17 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा तराई मधेसका द्वन्द्वका घटनाको छानबिन गर्न स्वतन्त्र र निष्पक्ष आयोग गठन गर भनेर नेकपा शीर्षकको समाचार रहेको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनी प्रदेश सुरक्षा बैठक सामाजिक सद्भाव र शान्ति सुरक्षामा संवेदनशील हुन आग्रह भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा हिमालमै अस्ताए विश्व कृतिमानी पर्वतारोही पूर्जा भनेर लेखिएको छ। त्यस्तै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा आरोग्य पर्यटनतर्फ लुम्बिनी, ध्यान, योग, विपश्यना, प्रकृति र स्थानीय सहभागिता मार्फत पर्यटकको लम्बाइ बसाउने अवधारणामा सरोकारवालाको जोड शीर्षकको समाचार रहेको छ। त्यसै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा ठाउँ ठाउँमा सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह शीर्षकको समाचार छापिएको छ। यति बेला भने मेरो हातमा दैनिक पत्र राष्ट्रिय दैनिक रहेको छ। लुम्बिनी प्रदेश सुरक्षा बैठक सामाजिक सद्भाव र शान्ति सुरक्षामा संवेदनशील हुन आग्रह शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। पूर्वी र मध्य तराईमा बढ्दै गएको हिंसात्मक घटनाबारे छलफल तथा यहाँको सतर्कता तयारी गर्न लुम्बिनी प्रदेश सुरक्षा परिषदको बैठक बसेको छ। बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रदेश प्रमुख तथा बाँके, कपिलवस्तु, बर्दिया, रूपन्देही र नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाको सुरक्षा अवस्था, सामाजिक सद्भावसँग सम्बन्धित विषय र सम्भावित खोजीबारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बैठकले पूर्वी तथा मध्य तराईका जिल्लामा धार्मिक सद्भावमा असर पर्ने गरी भएका पछिल्ला घटनाको भाव लुम्बिनी प्रदेशमा पर्न नदिन सुरक्षा सतर्कता बढाउने निर्णय गरेको छ। त्यस्तै गरी सामाजिक, धार्मिक र जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व तथा आपसी एकता कायम राख्न राजनीतिक दल, नागरिक समाज, धार्मिक तथा जातीय समुदाय, नागरिक अगुवा, धर्मगुरु, सञ्चार क्षेत्र र आम नागरिकलाई अपिल गर्ने निर्णय समेत गरेको छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनी प्रदेश सुरक्षा बैठक सामाजिक सद्भाव र शान्ति सुरक्षामा संवेदनशील हुन आग्रह शीर्षकको समाचार छापिएको छ। यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा तराई मधेसका द्वन्द्वका घटनाको छानबिन गर्न स्वतन्त्र र निष्पक्ष आयोग गठन गर नेकपा भन्ने शीर्षकको समाचार रहेको छ। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी, सिराहा लगायत तराई मधेसका विभिन्न क्षेत्रमा भएको द्वन्द्वका घटनाको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सुनसरी र सिराहाका घटनामा 3 जनाको मृत्यु तथा ठूलो संख्यामा नागरिक घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो माग गरेको हो। बैठकले सरकारले परिस्थितिको र राजनीतिक संवेदनशीलता अनुसार संवाद र विश्वास निर्माणभन्दा प्रशासनिक तथा शक्ति प्रयोग मार्फत समाधान खोज्न बढी केन्द्रित भएको टिप्पणी गर्दै नागरिकसँग राजनीतिक संवाद गर्न सबै सरोकारवालालाई विश्वासमा लिन र समस्याको दिगो समाधान गर्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने पनि बताइएको छ। बैठकले पारित गरेका मुख्य प्रस्तावहरूमा हालै सुनसरी, सिराहा लगायत तराई मधेसका विभिन्न क्षेत्रमा विभिन्न समूहबीच भएको द्वन्द्वका कारण 3 जनाको मृत्यु तथा ठूलो संख्यामा मानिसहरू घाइते भएको घटनाप्रति नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्य संयोजन समितिको बैठकले गहिरो दुःख व्यक्त गर्दै यस्तो गम्भीर परिस्थिति उत्पत्तिका कारणहरू, झडपका घटनाहरू, त्यस्तै स्थानीय प्रशासन एवं सुरक्षाकर्मीको भूमिकाबारे सत्य तथ्य सार्वजनिक गर्न उच्च स्तरीय तथा स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्नका लागि पनि माग गरिएको छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा हिमालमै अस्ताए विश्व कृतिमानी पर्वतारोही पूर्जा भन्ने शीर्षकको समाचार लेखिएको छ। म उक्त समाचार लिँदैछु। विश्व कृतिमानी पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाईको निधन भएको छ। पाकिस्तानको ब्रड पिक हिमालको आरोहणका क्रममा उहाँको निधन भएको पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले शनिबार पुष्टि गरेको छ। पाकिस्तानको कराकोरम हिम श्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार मध्याह्नतिर हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपाली पर्वतारोही सहित 10 जना आरोही बेपत्ता भएका थिए। पूर्जा टोलीका नेता हुनुहुन्थ्यो। बेपत्ता भएका 10 जना सबैको मृत्यु भएको पुष्टि भएको छ। 4 जनाको शव भने शुक्रबार नै फेला परेको जनाइएको थियो। ज्यान गुमाउने अन्य नेपाली आरोहीमा पुरबहादुर गुरुङ, निमा शेर्पा, किलिम पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिङ्गु शेर्पा रहनु भएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी मेचीकालीमै अर्को समाचार रहेको छ। पालही नन्दनमा तोकिए कार्यवाहक अध्यक्ष र उपाध्यक्ष शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। नवलपरासीको पालही नन्दन गाउँपालिकामा कार्यवाहक अध्यक्ष र उपाध्यक्षको जिम्मेवारी तोकिएको छ। अध्यक्ष र उपाध्यक्ष दुवै पद रिक्त भएपछि कार्यपालिकाको बैठकले बहुमतको आधारमा वडा नम्बर 6 का अध्यक्ष कृष्ण चन्द यादवलाई कार्यवाहक अध्यक्ष र कार्यपालिका सदस्य अनामिका देवी हरिजनलाई कार्यवाहक उपाध्यक्षको जिम्मेवारी दिएको गाउँपालिकाका लेखा प्रमुख सञ्जय शर्माले जानकारी दिनुभयो। कार्यवाहकको जिम्मेवारी पाउने दुवै तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको थियो। 14 सदस्यीय कार्यपालिकामा अध्यक्ष बैजू प्रसाद गुप्ता र उपाध्यक्ष फातुमा खातुन अन्सारीको पद रिक्त भएपछि सदस्य संख्या 12 पुगेको हो, जसमा तत्कालीन माओवादी केन्द्रको 7 जनाको बहुमत संख्या रहेको छ। त्यसैगरी लोसपाको 3 र नेपाली काङ्ग्रेसका 2 जना कार्यपालिका सदस्य रहेका छन् भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पालही नन्दनमा तोकिए कार्यवाहक अध्यक्ष र उपाध्यक्ष शीर्षकको समाचार रहेको छ। यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा आरोग्य पर्यटनतर्फ लुम्बिनी भन्ने शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। संसारभरबाट मानिसहरू बुद्ध जन्मिएको पवित्र भूमि हेर्न मायादेवी मन्दिरमा पुग्नु, त्यस्तै गरी अशोक स्तम्भ निहाल्न र केही क्षण शान्त वातावरणमा बिताउन लुम्बिनी आउँछन्। तर अब प्रश्न केवल यतिमै सीमित छैन। लुम्बिनी आएका पर्यटकले यहाँबाट के लिएर फर्किन्छन्? तस्बिर, स्मृति र धार्मिक अनुभूति मात्रै कि मानसिक शान्ति, आत्मीयता, सन्तुलन र जीवनशैलीमा परिवर्तनको अनुभव पनि? यही प्रश्नको उत्तर खोज्दै लुम्बिनीलाई धार्मिक तथा ऐतिहासिक पर्यटनको सीमाबाट बाहिर निकालेर आध्यात्मिक आरोग्य धामका रूपमा विकास गर्ने बहस पनि सुरु भएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालको संयुक्त पहलमा सञ्चालित दिगो पर्यटन परियोजनाको आयोजना तथा लुम्बिनी होटेल सङ्घको समन्वयमा शुक्रबार आयोजित आरोग्य पर्यटन अन्तर्क्रियाले लुम्बिनीको पर्यटन सम्भावनालाई नयाँ कोणबाट अघि सारेको हो। कार्यक्रममा पर्यटन व्यवसायी, बौद्ध विद्वान, पुरातात्विकविद, त्यस्तै स्थानीय सरकार र अन्य सरकारवालाले ध्यान, योग, विपासना, प्राकृतिक उपचार, आध्यात्मिक अभ्यास र मानसिक पुनर्जीवनलाई केन्द्रमा राखेर लुम्बिनीलाई आरोग्य पर्यटनको गन्तव्य बनाउने विषयमा धारणा पनि राखेका थिए। लुम्बिनीमा पर्यटक र तीर्थयात्रीको आगमन आफैमा उल्लेखनीय छ, तर चुनौती आगन्तुकको संख्या होइन, उनीहरूको बसाई, खर्च र अनुभूति हो। लुम्बिनी होटेल सङ्घका अध्यक्ष लीलामणि शर्माका अनुसार वार्षिक रूपमा करिब 20 लाख पर्यटक तथा तीर्थयात्री लुम्बिनी आउने गरेका छन्, तर अधिकांशको बसाई निकै छोटो छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा आरोग्य पर्यटनतर्फ लुम्बिनी शीर्षकको समाचार छापिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा अर्घाखाँचीमा हिन्दू र मुस्लिम समुदायका युवाहरूले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह गर्दै शनिबार सन्धिखर्क स्थित शान्ति बगैँचामा सद्भाव कार्यक्रम सम्पन्न गरेका छन्। तराई मधेसका केही जिल्ला लामो समय पछिल्लो समय देखिएका सामाजिक तथा साम्प्रदायिक तनावका घटनाप्रति चिन्ता व्यक्त गर्दै अर्घाखाँचीका जेनजी युवाहरूले जिल्लामा आपसी भाइचारा, मेलमिलाप र सद्भाव कायम रहेको सन्देश दिन संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन् भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा ठाउँ ठाउँमा सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह शीर्षकको समाचार छापिएको छ। यसैगरी आज हामीसँग बुटवलबाट प्रकाशित भएका पत्र पत्रिकाहरूका लेख रचना र सम्पादकीय पनि रहेका छन्। बुद्ध दर्पण राष्ट्रिय दैनिकको मा समानताको मुद्दामा महिला शिक्षकको भूमिका शीर्षकको लेख रहेको छ, जहाँ सुशीला शर्माले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी द्वन्द्व समाधानको सूत्र भनेर सम्पादकीय पनि लेखिएको छ। त्यसै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको हरियो महिना साउनको धार्मिक र पौराणिक महत्त्व भनेर पद्म प्रसाद शर्माले आफ्नो विचार लेख्नु भएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सामाजिक एकतामा धर्मवादक भनेर झपेन्द्र जीसीले आफ्नो विचार लेख्नु भएको छ। मेचीकाली राष्ट्रिय दैनिकमा कति उपयोगी छन् घरेलु औषधि भनेर ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा पत्रकारिताका आदर्श व्यक्तित्व अर्जुन गेवालीको स्मृतिमा भनेर डाक्टर बालकृष्ण चापागाईले आफ्नो विचार लेख्नु भएको छ। म उक्त विचारलाई थोरै लिँदैछु। अग्रज पत्रकार अर्जुन गेवालीसँगको मेरो भेट 2035-36 सालतिरको विद्यार्थी आन्दोलनका क्रममा भेट भएको हो। म त्यति बेला मणिग्राम स्थित श्री गिरिवाण सरस्वती संस्कृत माविमा अध्ययनरत थिएँ। हामी विद्यार्थी मोर्चाबाट प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यताका साथ आन्दोलनरत थियौँ भने उहाँ शिक्षकको हैसियतबाट आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। यसको साथै लेखन र पत्रकारितामा पनि उहाँको चासो र कर्म जारी थियो। विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने क्रममा 2036 सालमा अन्तर्मावि सोभियो रूपन्देहीको सचिवको जिम्मेवारी मैले वहन गरिरहेको थिएँ भने उहाँ शिक्षक सङ्गठनको नेताको रूपमा आन्दोलनरत हुनुहुन्थ्यो। मुलुकको समसामयिक राजनीतिलाई बुझ्ने र दृष्टिकोण बनाउने सवालमा हाम्रो लामो समयपछि भेट हुँदाको बीचको अवधिमा प्रस्तुत विचार र मूल्याङ्कनमा जहिले पनि एउटै बुझाइ हुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, राजनीतिक घटनाक्रमको विश्लेषणमा तपाईँ हामी जहाँ भए पनि, भेट भए पनि नभए पनि एउटै हुँदो रहेछ भन्ने गर्नुहुन्थ्यो। आखिर हुन्थ्यो पनि त्यही। मान्छेसँग निरन्तर भेट हुने कुरा पनि विचार, स्वभाव र शैली मिल्यो भने मात्र हुँदो रहेछ। उहाँसँग मेरो मित्रता अत्यन्तै घनिष्ठ थियो, स्नेहपूर्ण थियो, प्राज्ञिक पनि थियो। भेट भई विश्व राजनीति र नेपालको अवस्थाबारे चर्चा हुने गर्थ्यो, त्यस्तै विवेचना गरिन्थ्यो। हामीले गरेको विश्लेषण यथार्थपरक पनि हुने गर्थ्यो। तर सत्ता स्वार्थमा केन्द्रित राजनीतिमा विश्लेषण सही भए पनि मुलुक हाँक्नेहरूले गलत मार्ग लिएपछि आखिर सही विश्लेषण पनि अर्थहीन जस्तो महसुस हुन्थ्यो हामी दुईलाई भनेर पत्रकारिताका आदर्श व्यक्तित्व अर्जुन गेवालीको स्मृतिमा शीर्षकमा डाक्टर बालकृष्ण चापागाईले लेख्नु भएको लेख लिएँ। यसैगरी हामीसँग सम्पादकीय पनि रहेका छन्। सम्पादकीयमा यो दैनिक पत्र राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ। विश्व स्तनपान सप्ताह भनेर सम्पादकीय लेखिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीयमा राष्ट्रिय एकता कायम गरौँ भन्ने शीर्षकको रहेको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा नागरिक समाजको खोजी गरौँ भन्ने सम्पादकीय रहेको छ भने बुटवल टुडे राष्ट्रिय दैनिकको विश्व स्तनपान सप्ताह भन्ने सम्पादकीय रहेको छ। म उक्त सम्पादकीय लिँदैछु। जीवनको दिगो सुरुवातका लागि स्तनपान प्रभावकारी अभ्यासलाई थप सुदृढ बनाऊ भन्ने नाराका साथ विश्व स्तनपान सप्ताह आइतबारदेखि मनाइँदैछ। यो अभियानले स्तनपान प्रवर्धनका लागि प्रभावकारी अभ्यासलाई निरन्तरता दिँदै आमा र नवजात शिशुलाई स्वास्थ्य प्रणाली, समुदाय, कार्यस्थल तथा सरकारी नीति मार्फत सहयोग गर्नुपर्नेमा जोड दिएको छ। निश्चित रूपमा स्तनपानको महत्त्व बढ्दै गएको छ, तर धेरै आमाले शिशुलाई स्तनपान गराउन भने अनिच्छुक हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यद्यपि विश्वका विभिन्न मुलुकमा अझै पनि धेरै आमा र परिवारले स्तनपानलाई सहज बनाउन आवश्यक स्वास्थ्य सेवा, परामर्श र सहयोग प्राप्त गर्न सकिरहेका छैनन्। स्तनपान शिशुको स्वास्थ्य संरक्षण गर्ने सबैभन्दा सरल र प्रभावकारी उपाय मध्ये एक हो। यसले शिशुलाई आवश्यक पोषण प्रदान गर्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने, गम्भीर रोगबाट जोगाउने तथा मस्तिष्कको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरामा कुनै शङ्का छैन। तर अहिले पनि नवजात शिशुका लागि आमाको दुध कति पोषणयुक्त हुन्छ भन्ने नजान्दा विश्वमा धेरै नाबालक बालबालिकाहरूको मृत्यु हुने गरेको देखिएको छ। नेपालकै सन्दर्भमा समेत स्तनपानको महत्त्व नबुझ्दा धेरै शिशुहरू आमाको दुध पिउन पाउने अधिकारबाट वञ्चित हुँदै आएका छन्, जसका कारण शिशुहरूमा कुपोषण लगायतका समस्याहरू देखा पर्दै आएका छन् भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ, विश्व स्तनपान सप्ताह भनेर। आजका लागि भने बुटवलबाट प्रकाशित स्थानीय तथा राष्ट्रिय स्तरका पत्रपत्रिकाबाट प्रकाशित प्रमुख समाचार, विचार, लेख, रचना र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। नमस्ते।